बीमा ऐन २०७९ प्रमाणीकरण मिति २०७९ ६ महिना २३ गते परिच्छेद १५ बीमा कम्पनीको दामासाही। दफा ११७ बीमकको खारेजी। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै पनि बीमकको खारेजी हुने छैन। कुनै बीमक खारेज हुन चाहेमा साधारण सभाबाट निर्णय गराई स्वैच्छिक खारेजीको कार्ययोजना सहित प्राधिकरण समक्ष निवेदन दिनुपर्नेछ। उपदफा २ बमोजिम कुनै बीमकको निवेदन प्राप्त भएमा प्राधिकरणले आवश्यक जाँचबुझ गरी त्यस्तो बीमकले आफ्नो दायित्व पूर्ण रूपमा भुक्तानी गर्न सक्षम छ भन्ने कुरामा विश्वस्त भएमा आवश्यक शर्त तोकी बीमकलाई खारेजीको लागि कार्यवाही अगाडि बढाउन स्वीकृति दिन सक्नेछ। दफा ११८ बीमक खारेजी सम्बन्धी शर्तहरू। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि दफा ११७ बमोजिम बीमकको खारेजीका लागि प्राधिकरणबाट स्वीकृति प्राप्त भएमा सो मितिदेखि खारेजीको प्रक्रिया प्रारम्भ भएको मानिनेछ। बीमकको खारेजी गर्दा देहाय बमोजिम गर्नुपर्नेछ। प्राधिकरणबाट स्वीकृति प्राप्त भएको ३५ दिनभित्र बीमक खारेजी सूचना दुईवटा राष्ट्रिय स्तरको दैनिक पत्रिकामा कम्तीमा दुई पटक र प्राधिकरणको वेबसाइट मार्फत प्रकाशन गर्नुपर्ने। बीमक खारेजीको प्रक्रियामा रहेको सूचना सम्पूर्ण बीमित, साहु वा सरोकारवाला व्यक्ति र कम्पनी रजिस्ट्रार ३५ दिनभित्र दिनुपर्ने। बीमकले बीमालेख अन्तर्गत बीमितलाई भुक्तानी गर्नुपर्ने रकम, साहुलाई चुक्ता गर्नुपर्ने ऋण रकम र पूरा गर्नुपर्ने अन्य दायित्व प्राधिकरणले तोकेको अवधिभित्र पूरा गर्नुपर्ने। खण्ड ग बमोजिम बीमितलाई भुक्तानी गर्नुपर्ने रकम बीमालेख बमोजिम भुक्तानी गर्न परिपक्व भई नसकेको अवस्थामा समेत प्राधिकरणले निर्धारण गरेको अवधिको अन्तिम दिन त्यस्तो भुक्तानी गर्नुपर्ने रकम स्वत परिपक्व भएको मानिने। खण्ड ग बमोजिम भुक्तानी वा दायित्व पूरा गर्दा कुनै बीमित, साहु वा सरोकारवाला व्यक्तिले भुक्तानी लिन नआएको वा भुक्तानी गर्न कारणवश नसकेमा प्राधिकरणले निर्धारण गरेको शर्त बमोजिम दायित्व पूरा गर्नुपर्ने बराबरको रकम छुट्टै खातामा रहने गरी प्राधिकरणले तोकेको बैंकमा जम्मा गर्नुपर्ने। प्राधिकरणबाट स्वीकृति प्राप्त भएपछि बीमकले खारेजीका लागि अत्यावश्यक हुने बाहेक कुनै दायित्व सृजना हुने वा अधिकार प्रयोग गर्ने काम गर्न नहुने। प्राधिकरणले बीमकको खारेजीको प्रक्रिया पूरा भएको मितिदेखि इजाजत पत्र स्वत रद्द हुनेछ। बीमकको खारेजीका सम्बन्धमा प्राधिकरणले आवश्यक निर्देशिका बनाई लागू गर्न सक्ने। दफा ११९ प्राधिकरणले दामासाहीको कार्यवाही प्रारम्भ गर्न सक्ने। यस ऐन वा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका अवस्थामा सो कुरा पुष्टि गर्ने पर्याप्त आधारसहित प्राधिकरणले कुनै बीमकको दामासाहीको कार्यवाही प्रारम्भ गर्न प्रक्रिया अगाडि बढाउन सक्नेछ। लगातार ३ आर्थिक वर्षसम्म बीमकको दायित्व त्यसको सम्पत्तिभन्दा बढी भएमा, भुक्तानी अवधि पूरा भइसकेको वा तत्काल भुक्तानी गर्नुपर्ने दायित्व तोकिएको अवधिसम्म पूरा गर्न नसकेमा, दफा १०९ को खण्ड ङ बमोजिम दामासाहीको प्रक्रिया प्रारम्भ गर्ने निर्णय भएमा, बीमक यसका सञ्चालक वा कार्यकारी प्रमुखबाट बीमितको हकहित विरुद्ध काम गरेको पाइएको र त्यसको सुधारको लागि प्राधिकरणबाट भएका निर्देशन पटक पटक उल्लङ्घन भएको देखिएमा, लगातार ३ वर्षसम्म बीमकको पुँजी कोष ऋणात्मक भएमा, उपदफा १३७ बमोजिम बीमकको इजाजत पत्र रद्द भएमा, दफा ११७ बमोजिम खारेजीको लागि बीमकले निवेदन दिएमा। दफा १२० लिक्विडेटरको नियुक्ति। दफा ११९ बमोजिम प्राधिकरणले कार्यवाही अगाडि बढाउन लिक्विडेटर सोको सूचना दुईवटा राष्ट्रिय स्तरको दैनिक पत्रिकामा कम्तीमा दुई पटक र प्राधिकरणको वेबसाइटमा समेत प्रकाशन गर्नुपर्नेछ। उपदफा १ बमोजिम प्राधिकरणले लिक्विडेटर नियुक्त गरेपछि बीमकले सञ्चालन गरेको सम्पूर्ण बीमा व्यवसाय स्वत स्थगन हुनेछ। दफा १२१ बीमक खारेज हुँदा दायित्वको भुक्तानीमा प्राथमिकता। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै बीमकको खारेजी हुँदा वा दामासाहीमा पर्दा दायित्वको भुक्तानी देहायको प्राथमिकताको आधारमा गर्नुपर्नेछ। बीमक खारेजी वा दामासाहीको प्रक्रियामा लागेको खर्च, बीमितलाई भुक्तानी गर्नुपर्ने वा भुक्तानी गर्न बाँकी रकम प्रचलित कानून बमोजिम नेपाल सरकारलाई बुझाउनु पर्ने कर, दस्तुर र शुल्क, प्राधिकरणलाई बुझाउनु पर्ने नियमन शुल्कको रकम, बीमा मध्यस्थकर्ताले पाउने पारिश्रमिक वा कमिसन, अन्य बीमकलाई भुक्तानी गर्न बाँकी बीमा बापतको रकम, कर्मचारीलाई भुक्तानी दिन बाँकी तलब भत्ता, सञ्चय कोष उपदान र अन्य रकम, बीमक पर्ने अन्य दायित्व, बीमकले भुक्तानी गर्नुपर्ने वा पूरा गर्नुपर्ने अन्य कुनै दायित्व, शेयर धनीले पाउने रकम। दफा 122। विदेशी बीमा कम्पनीको नेपालमा रहेको शाखा कार्यालयको दामासाही। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी बीमा कम्पनी विरुद्ध सम्बन्धित मुलुकको कानून बमोजिम दामासाहीको प्रक्रिया प्रारम्भ हुने बित्तिकै नेपाल स्थित शाखा कार्यालयको बीमा कारोबार स्वत बन्द हुनेछ। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी बीमा कम्पनी विरुद्ध सम्बन्धित मुलुकको कानून बमोजिम दामासाहीको प्रक्रिया आरम्भ भएको कारणले त्यस्तो कम्पनीको नेपालमा रहेको शाखा कार्यालयको दायित्व प्रभावित हुने देखिएमा त्यस्तो कार्यालयले नेपालमा सञ्चालन गरेको बीमा व्यवसायबाट सिर्जना भएको दायित्व पूरा गर्न नेपालमा भएको जायजेथाको विवरण सहितको जानकारी अविलम्ब प्राधिकरणलाई दिनुपर्नेछ। उपदफा 2 बमोजिम प्रक्रिया प्रारम्भ भएको जानकारी प्राप्त भएमा प्राधिकरणले सो प्रयोजनका लागि एक मूल्याङ्कनकर्ता नियुक्त गरी त्यस्तो कार्यालयले नेपालमा सञ्चालन गरेको बीमा व्यवसायको दायित्व र त्यस्तो कार्यालयको नेपालमा रहेको जायजेथाको मूल्याङ्कन गराउनु पर्नेछ। उपदफा 3 बमोजिम नियुक्त मूल्याङ्कनकर्ताले दफा 38, 39, 40 र 41 बमोजिमको रकम तथा त्यस्तो कार्यालयको अन्य चल अचल सम्पत्तिको विवरण सहितको मूल्याङ्कित रकम र त्यस्तो कार्यालयको बीमालेख जारी गरे बापतको तत्कालीन र परिपक्व हुँदाका बखत कायम हुने दायित्वको रकम, नेपाल सरकारलाई बुझाउनु पर्ने रकम र भुक्तानी गर्नुपर्ने अन्य रकम र दायित्वको विवरण खुलाई प्रतिवेदन पेश गर्नुपर्नेछ। उपदफा 4 बमोजिमको प्रतिवेदन प्राप्त भएपछि नेपालमा त्यस्तो कार्यालयले बेहोर्नुपर्ने दायित्व बापतको रकम त्यस्तो बीमकले खर्च गर्न नपाउने गरी तोकिए बमोजिम प्राधिकरणले रोक्का गर्नुपर्नेछ। उपदफा 5 बमोजिमको रकमबाट त्यस्तो कार्यालयबाट बेहोर्नुपर्ने दायित्व तोकिए बमोजिम पूरा गर्नुपर्नेछ। उपदफा 6 बमोजिम दायित्व पूरा गरी बाँकी रहेको रकम प्रचलित कानून बमोजिम सम्बन्धित मुलुकमा फिर्ता लैजान सकिनेछ। उपदफा 4 बमोजिमको प्रतिवेदनबाट नेपालमा बीमा व्यवसाय सञ्चालन गरेको कारण सिर्जित बीमाप्रतिको वा अन्य दायित्व पूरा हुन नसक्ने देखिएमा त्यस्तो दायित्व पूरा गर्न सक्ने गरी आवश्यक रकम व्यवस्था गर्न प्राधिकरणले त्यस्तो कार्यालयलाई निर्देशन दिनेछ। उपदफा 8 बमोजिम निर्देशन भएकोमा त्यस्तो रकमको व्यवस्था गर्नु सम्बन्धित कार्यालयको कर्तव्य हुनेछ। उपदफा 9 बमोजिम कार्यालयबाट त्यस्तो रकमको व्यवस्था हुन नसकेमा प्राधिकरणले कूटनीतिक माध्यम मार्फत सम्बन्धित मुलुकको नियमनकारी निकायबाट त्यस्तो रकम प्राप्त गर्ने व्यवस्था गर्न नेपाल सरकार समक्ष अनुरोध गर्नेछ। उपदफा 10 बमोजिम दायित्व भुक्तानी हुन नसकेमा प्राधिकरणले बीमित हित संरक्षण कोषबाट बेहोर्ने गरी आवश्यक रकमको व्यवस्था गर्नुपर्नेछ। उपदफा 11 बमोजिम दायित्व पूरा हुन नसकेमा त्यस्तो रकमको दायित्व बेहोर्न प्राधिकरणले नेपाल सरकारलाई अनुरोध गर्न सक्नेछ।